नेपालमा सरकारी सेवामा आरक्षण प्रणाली विक्रम सम्वत 2064 देखि सुरु भएको हो। कमजोर र सीमान्तकृत अवस्थाका वर्ग, जाति, समुदाय र व्यक्तिक हिसाबमा अपाङ्गता भएकाहरूलाई राज्य संयन्त्रमा पहुँच सुनिश्चित गर्न निश्चित आरक्षण कोटा नै तोकेर त्यसमा लक्षितलाई मात्रै प्रतिस्पर्धा गराइएको छ। तर आरक्षणको मर्म विपरीत एउटै व्यक्तिले पटक पटक कोटा प्रयोग गरेर असीमित लाभ लिएका छन्। आरक्षण गर्ने व्यवस्थाले निजामती प्रशासनको क्षमता क्रमशः खस्कँदै जाने र लक्षित वर्गले लाभ लिन नसक्ने भएकोले यसको पुनरावलोकन गर्नुपर्ने समय आएको भन्दै बहस सुरु भएको छ।
सुरुमा 10 वर्षमा हामीले यो पुनरावलोकन गर्नेछौँ भनेर भनेका थियौँ, तर अहिले 17 वर्ष भयो, 17 वर्षमा पनि पुनरावलोकन भएको छैन। आरक्षणको पद्धति एकजना व्यक्तिलाई नै पटक पटक दिने कि एकजना व्यक्तिलाई एकपटक इन्ट्री लेभलमा दिने, उसले पाएपछि त्यही आरक्षण अर्को उसैको कम्युनिटीको मान्छेले पाउन सक्थ्यो। तर कतै यो हुने खाने वर्ग, त्यही वर्गको हुने खाने वर्गमा मात्रै गएर त्यो वर्गको अरू तलको मान्छेहरूमा नपुग्ने हो कि भन्ने डर र आशंका देखियो।
स्थायी सरकार मानिँदै आएको सङ्घीय निजामती सेवाको रिक्त पदमा कर्मचारी भर्ना गर्दा महिला, आदिवासी जनजाति, खस, आर्य, मधेसी, मुस्लिम, थारू, दलित, अपाङ्ग, पिछडिएको वर्गलाई आरक्षण कोटाबाट नियुक्ति गर्ने गरिएको छ। यो व्यवस्थालाई अहिले नै परिवर्तन गर्न नहुने कतिपयको टिप्पणी छ।
अब आरक्षणको अभ्यासको हाम्रो लामो इतिहास छैन र भर्खरै यसले सकारात्मक अङ्कुरणहरू ल्याइरहेको छ कि अहिले निजामती क्षेत्रमा महिलाहरूको राम्रो उपस्थिति छ। निजामती क्षेत्रमा आदिवासी जनजाति मधेसीहरूको प्रतिनिधित्व तुलनात्मक रूपमा वृद्धि भएको छ। दलित समुदाय, अल्पसङ्ख्यक र तपाईँलाई दुर्गम क्षेत्र अथवा कर्णालीहरूको प्रतिनिधित्व पनि वृद्धि भएको छ। यो सकारात्मक पाटो हो।
सङ्घीय निजामती सेवा विधेयकमा कर्मचारी भर्ना गर्दा कुल रिक्त पदको 51% खुल्ला प्रतियोगिताद्वारा र 49% समावेशिताको आधारमा नियुक्ति गर्ने व्यवस्था छ। समावेशिताको आधारमा नियुक्ति गर्ने 49%ले हुन आउने पद सङ्ख्यालाई 100% मानेर त्यसको 50% महिलाबाट मात्र पदपूर्ति गरिन्छ। महिलालाई छुट्याइएको 50%लाई 100% मान्दै सिट सङ्ख्या वर्गीकरण गर्दा खस आर्य 27.7%, आदिवासी जनजाति 25.7%, मधेसी 15.3%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको वर्ग 4%, अपाङ्ग 4%, बाँकी 50%लाई 100% मानेर वर्गीकरण गर्दा आदिवासी 32.5%, मधेसी 19%, दलित 15.5%, खस आर्य 10%, थारू 9%, मुस्लिम 5%, पिछडिएको वर्ग 5%, अपाङ्ग 4%। यस व्यवस्था अनुसार पनि कतिपय जातिले राज्य संयन्त्रमा प्रतिनिधित्व गर्न पाएका छैनन्।
नेपालको राज्य सत्तामा 76वटा जात जातिको शून्य उपस्थिति भएको अवस्था, जसमा 7% जनसङ्ख्या छ, 6.98, त्यो जनसङ्ख्याको उपस्थिति अत्यन्त कम अथवा भर्चुअल्ली नभएको अवस्था भएको हुनाले उनीहरूलाई पनि चान्स कहिले आउँछ त? अहिलेकै अवस्था भयो भने त कहिले पनि आउँदैन। त्यसकारण उनीहरूलाई पनि आउन सक्ने व्यवस्थाको परिकल्पना गर्ने हो भने त्यो आवाजविहीनहरू 76 जातको एउटा छुट्टै क्लस्टर बनाउने।
लोकसेवा आयोगको विज्ञापनमा समावेशिताको नाममा छुट्टै सिटको व्यवस्था गर्नुको सट्टा संविधान प्रदत्त सकारात्मक विभेदको नीति अवलम्बन गर्नु उचित हुन्छ कि वा महिला, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू, दलित, अपाङ्ग, पिछडिएको वर्गलाई स्नातक तहसम्मको शिक्षा निशुल्क गरेर उनीहरूको क्षमता वृद्धिमा साथ दिने। यसो गर्न सके सबै समुदायलाई खुल्ला प्रतिस्पर्धाबाट पनि छनौट हुन सक्ने गरी सक्षम बनाउन सकिनेतर्फ ध्यान दिनु जरुरी छ।